वीरगञ्ज भनेको विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति जन्मिएको ठाउँ हो। योगी नरहरिनाथ र अनि राजा वीरेन्द्रले यही ठाउँबाट चाहिँ उद्घोष गर्नुभयो विश्व हिन्दु महासंघ। विश्वको हिन्दूहरूलाई एकत्रित गर्ने एउटा चाहिँ विषय उठेको ठाउँ वीरगञ्ज। यो वीरगञ्जमा तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो, यो अत्यन्तै शोभनीय छ। यहाँ वीरगञ्जमा मैले विगतमा पनि धर्म जागरणको कार्यक्रमहरू गरेर महायज्ञहरू लगाएर आन्दोलन गर्ने कार्यक्रममा म आएको थिएँ घण्टाघरमा। त्यहाँ हामीले काशीनाथ तिवारीजीको शालिग पनि राखेका थियौँ, याद होला। आजभन्दा धेरै वर्ष अगाडि हामीले जति बेला गणतन्त्रको चुनाव चल्दै थियो, हामी त्यो विरुद्धमा आन्दोलनको कार्यक्रमहरू त्यतिखेर गर्दै थियौँ। हाम्रो शेखर पौडेलज्यूलाई पनि थाहा होला, त्यतिखेर घण्टाघरमा 74 साल। अब के छ भने हामी थाक्नु पनि हुँदैन, हामी सङ्घर्षमा अगाडि बढिरहनुपर्छ र यस्ता धार्मिक कार्यक्रमहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ र हामीमा एकता पनि हुनुपर्छ। र अब आउने चाँडै समयमा हामी काठमाडौँमा एउटा यस्तो योजना बनाउँदैछौँ, धर्मले सबैलाई जोड्छ। हामी राजनीतिक मुद्दालाई पछाडि राख्न लाग्यो, हामी धर्मको मुद्दालाई लिएर अगाडि जानुपर्छ, धर्मगुरुहरूलाई अगाडि लगाएर जानुपर्छ। नेपालमा यस्तो महापाप भएको छ, पञ्चोग्र पापम छल जन्म कारणा कुरा पिशाच निर्दयाश्चय श्रीमद् भागवतमा लेखेको छ। यो पाँचवटा महाउग्र पाप सबभन्दा ठुलो पाप हो। यो जुन पाँचवटा महाउग्र पाप जुन देशले भोग्छ त्यो देशको जनताले पनि प्रताडित हुनुपर्छ। यसको कारण यो पाँचवटा महाउग्र पाप भनेको सुन्नुहोस् ध्यान दिएर। एउटा हो ब्यासमा पण्डितको मृत्यु गराउनु, यो पञ्चोग्र महापाप पाँचवटा महाउग्र पापभित्र पर्छ। एउटा अर्को पाप हो गद्दीमा बसेको राजाको वंश विनाश गर्नु, यो अर्को महाउग्र पाप हो। अर्को पाप हो गौशालामा बाँधिएको गाईलाई काटेर मारेर पकाएर खाने काम हिजो जनयुद्ध कालमा जुन द्वन्द्व गर्नेहरूले गरे, यो गौशालाको गाईको मृत्यु हुनु यो पाँचवटा उग्र महापाप मध्येमा अर्को पाप हो। अर्को पाप हो क्रियामा बसेको क्रियापुत्री, जो आर्मीको सेनाको जागिरमा खाएर आमा बुवा मर्दा क्रिया बस्न गएको क्रियापुत्रीको कोराभित्र मृत्यु गराइएको, यो अर्को पाँचवटा महाउग्र पाप मध्येको पाप हो। र अर्को पाप हो सुत्केरी बसेको 11 दिनको भित्रको महिलाको हत्या गराउनु जनयुद्ध कालमा यो पनि भयो। नुवाकोटको विभिन्न ठाउँमा हामीले देख्यौँ। यो पाँचवटा महाउग्र पाप यो देशले भोगेको छ। यो देशलाई यो पाँचवटा महाउग्र पाप निवारण गर्ने भनेर हामी देशभरिबाट हिन्दूहरूलाई एक ठाउँमा जम्मा गर्ने गरी 1008 गुरुजनाले 1008 जना गुरु बसेर, 108 होइन, 100 होइन, 1008 धर्म गुरुहरू बसेर श्रीमद् भागवतको प्रत्येक अध्यायलाई पाठ गरेर 7 दिनको अनुष्ठान गरेर यो पञ्चोग्र महापापलाई हामी निवारण गरेर अन्तिम दिनमा हामी देशभरिबाट जनताहरूलाई उपस्थित गरेर 1 लाख जनता उतारेर 1008 गुरुहरू अगाडि शङ्ख बजाउँदै सिंहदरबार हेर्न जाने कार्यक्रम यो तयारी गरेको। यसको अठोटको लागि हिन्दु परिषद नेपालले हामी धर्मगुरुहरू, यसमा कुनै धार्मिक एउटा मैले संस्था बोकेर अगाडि बढेको छैन। मैले भने नि हिन्दु परिषद नेपाल पनि मेरो संस्था हो, विश्व हिन्दु महासङ्घ पनि मेरो संस्था हो। जति पनि धार्मिक सङ्गठन छ नेपालमा शक्ति, त्यो मेरो शक्ति हो भने हामी धर्मगुरुहरूले बुझ्नुपर्छ। र यसको लागि पनि आगामी दिनहरूमा सहकार्यको कार्यक्रम बनोस्, अगाडि हात समातेर हामी सँगै भएर जुटेर जान सकौँ। धर्मको लागि हामी कहिल्यै पनि धर्मको मर्यादा कहिल्यै पनि तोडेर हामी जान हुँदैन। आफ्नो मर्यादामा रहेर हामी सङ्गठन विस्तारमा जुन यो काम भइरहेको छ, प्रशिक्षण काम भइरहेको छ, यो अत्यन्तै शोभनीय काम। यसमा म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु हाम्रो अध्यक्षज्यूलाई, म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो शक्ति भनेको सानो शक्ति होइन। तपाईँहरू एक ठाउँबाट होइन, देशको विभिन्न जिल्लाबाट यसरी प्रतिनिधिहरू आएर यसरी प्रशिक्षित भएर अब भोलिबाट तपाईँहरू आफ्नो आफ्नो ठाउँमा गएर दुईजनाले चारजना, चारजनाले आठजना गर्दै सङ्गठन विस्तार र बढाउने काममा लाग्दै जानुहोस्। हाम्रो हिन्दूहरूको सङ्ख्या बढाउँदै जानुहोस्। हामी एक दिन यो 2080 सालभित्रमा एउटा यस्तो आन्दोलनको हामी फेरि सिर्जना गर्दैछौँ, त्यसमा हामी सबै आफ्नो ठाउँबाट खम्बा भएर लाग्नुपर्छ। सबैको यसमा चाहिँ ध्यान आकर्षण होस्, हामी सबै एकजुट भएर जान सकौँ। हामी सबै धर्मगुरुहरू, हामी सबै सम्प्रदायहरू, हामी सबै ओमकारवादीहरू एकजुट भएर नेपाललाई धर्म सापेक्ष राष्ट्र गर्ने काममा हामी होमिन सकौँ, हामी सफल हुन सकौँ। यसको लागि म एउटा गुरु भएर होइन, म एउटा सैनिक भएर तपाईँहरूको साथमा एउटा कार्यकर्ता भएर म पनि लाग्न तयार छु। हिजो जसरी योगी नरहरिनाथले यो देशलाई then दिएर जानुभयो, हिजो ठुला ठुला महापुरुषहरूले यो देशलाई बचाएर जानुभयो, आज हामीले केही गर्न जरुरी छ देशको लागि, धर्मको लागि। म यति भन्दै हाम्रो यस कार्यक्रममा मलाई आजभन्दा धेरै दिन अगाडिदेखि नै मलाई सम्पर्क राख्नुभएको थियो हाम्रो संयोजकज्यू सन्तोष पटेलज्यूले। जसरी पनि गुरु महाराज आउनुपर्छ वीरगञ्ज भन्दा म भक्तपुरमा धर्म जागरण यज्ञमा बसिराखेको थिएँ। म हिजो मात्रै अस्ति मात्रै त्यहाँबाट फुर्सद पाएपछि म सिधै काठमाडौँबाट हिजो रातारात राति 1 बजे उहाँकोमा आइपुगेँ र यो कार्यक्रम देख्दा मलाई अत्यन्तै खुसी लाग्यो। के मानेमा खुसी लाग्यो भने देशभरिबाट यसरी प्रतिनिधिहरू आएर यसरी प्रशिक्षण राख्नु यो एउटा ठुलो महत्त्वपूर्ण कुरा छ र यही कुराहरूलाई यसलाई तीव्र गति रूपमा हामीले अगाडि बढाउन सकिरह्यौँ भने अब 1-2 सालमा हामी सबै धार्मिक सङ्गठनहरू एकजुट भएर नेपाललाई हिन्दू राष्ट्र गराउँछौँ, गराउँछौँ, गराउँछौँ। हामी सबै एकजुट हौँ भन्दै म आफ्नो वाणीलाई म यहीँ विराम दिन चाहन्छु। आउँदै गरेको 20 गतेबाट हामीले हेटौँडामा पनि धर्म जागरण ज्ञान महोत्सव साथै कोटी होम महायज्ञ हाम्रो वीरगञ्ज के अरे हेटौँडाको राप्ती तट स्थित त्यहाँ एउटा कार्यक्रमको हनुमान मन्दिरमा त्यहाँ कार्यक्रमको पनि आयोजना छ। त्यहाँबाट हामी धर्मको जागरण गरेर 27 गते बडा महाराज विराट पृथ्वीनारायण शाह सरकारको हामी जन्म जयन्ती मनाउने पुस 27 गतेको कार्यक्रम हेटौँडामा रहेको छ। त्यसको लागि पनि म अहिलेदेखि हजुरहरूलाई निमन्त्रणा गर्न चाहन्छु। हामी सबै राष्ट्रवादीहरू, हिन्दूहरू, धार्मिक यस्ता एजेन्डाहरू बोकेको संस्थाहरूको जहाँ कार्यक्रम हुँदा पनि हामी सबैले सघाउँ, सबै एकजुट हौँ, सबै लागौँ। यति भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु।
अबको प्रशिक्षण कार्यक्रममा एउटा धार्मिक गीत राख्ने इच्छा व्यक्त गर्नुभएको छ शेखर शर्मा पौडेलजीलाई म आफ्नो धार्मिक गीत प्रस्तुत गरिदिन म हार्दिक निवेदन।
नमस्कार, खै नमस्कार, जय श्री राम। जय श्री रामको अर्थ हो, जसरी हाम्रा दशरथ राजाले श्रीरामलाई वनवास पठाउँदा त्यो आज्ञा पालना गर्नुभयो, जसरी भरतलाई राज्यको घोषणा गर्दा भरतले मेरो दाजुको पाउलाई म राज्यमा राखेर पालना गर्छु भनेर पालना गर्नुभयो, त्यो पालना गर्ने व्यक्तिले मात्रै जय श्री रामको पालना गर्नुपर्छ। त्यसकारणले जय श्री राम भन्नुभन्दा पहिले म हिन्दु धर्म र हिन्दु राष्ट्रप्रति समर्पित छु, म त्यो कार्यमा तल्लीन भएर लागेको छु। जसले यो कार्य जहाँ आह्वान गरे पनि म थाहा पाएपछि मेरो समय भएपछि पुग्नेछु भन्ने प्रणका साथ अघि बढ्न हार्दिक अनुरोध गर्दछु। हरेक व्यक्तिमा, म एकचोटि भन्छु, पछि भन्नुहोस् है सँगै, हरेक व्यक्तिमा यो भाव पैदा होस्, यस देशको म एक सपुत हुँ। हरेक व्यक्तिमा यो भाव पैदा होस्, यस देशको म एक सपुत हुँ। हर सपुतमा त्यो भक्ति पैदा होस्, हर सपुतमा त्यो भक्ति पैदा होस्। मातृभूमिको म अग्रदूत हुँ, म अग्रदूत हुँ। पाइला पाइलामा सोच पैदा होस्, पाइला पाइलामा सोच पैदा होस्, शब्द शब्दमा अर्थ खोजियोस्, शब्द शब्दमा अर्थ खोजियोस्। हामीले अब हरेक शब्दमा अर्थ खोज्नुपर्छ। हाम्रो हरेक पाइला चाल्दा हामीले सोच पैदासी हुनुपर्छ, म को हुँ, म कहाँबाट आएँ, मैले के गर्ने, मेरो देशको अवस्था के छ, अब म के गर्नुपर्छ। त्यसकारणले यो मानव शरीर जुन पाएका छौँ, यो कसरी पाएका छौँ, यसको भजनसहित म हजुरलाई भन्नेछु, थोरै अलिक जानकारी गरेँ। यो मानव शरीर 206वटा मेन हड्डीबाट बनेको छ, 72,000 नसा नाडीबाट बनेको छ, 2 करोड 73 लाख रक्त केशिकाबाट बनेको छ, 63 खरब कोषबाट बनेको छ। यो कोषबाट बनेको शरीर हरेक पल पलमा बदलिरहन्छ, मन पनि चेन्ज भइरहन्छ, समय अनुपातमा उमेर अनुपातमा सबै चिज बदलिरहन्छ। त्यसकारणले बदलिरहने त्यही शरीर भएकाले यसको नाम शरीर भनेको। शरीर किन भनेको? मान्छे त्यही हो बचपनदेखि बुढोसम्म, अर्को होइन, तर मन र विचार बदलिरहने र शरीरको पनि अङ्गहरू बदलिरहने, त्यही मान्छे रूप फरक भइरहने भएको हुनाले शरीर भनेको। त्यसकारणले यो शरीरको विषयमा हाम्रो यो अष्टचक्र नवद्वारले बनेको शरीर, हाम्रो सहस्र चक्र, आज्ञा चक्र, विशुद्धि चक्र, हृदय अनाहत चक्र, मणिपुर चक्र, स्वादिष्ट चक्र र मूलाधार चक्र, यो अष्टचक्रले बनेको शरीर जब यी चक्रहरू विशुद्ध हुन्छन् तब हामीलाई रोग लाग्दछ, जब यी चक्रहरू शुद्धि हुन्छन् हामी रोगबाट निर्वृत्त हुन्छौँ। त्यो एउटै उपाय हो ओमको साधना। हरेक दिन बिहान वज्रासनमा बस्नुहोस्, बुढी औँलाको बीचमा यो चोरी औँलाले लगाउनुहोस्, तीन औँला सोझो पार्नुहोस्, घुँडामा हात राख्नुहोस्, वज्रासनमा बस्नुहोस्, लामो ओमको साधना गर्नुहोस्। यसरी बिहान 5 देखि 10 पटक गर्नुभयो भने ओबाट उ, उबाट म गर्दा मूलाधार चक्रबाट भाइब्रेसन आउँछ। ओ भन्दा कहाँसम्म? हृदय चक्रसम्म, ऊ भन्दा विशुद्धि चक्रमा, म भन्दा सहस्र चक्रमा पुग्छ र चक्रहरू ऊर्ध्वमुखी हुन्छ, तपाईलाई रोगबाट निर्वृत्त हुन्छ। किनभने यो संसार विश्व ब्रह्माण्डको मालिक ओम हो। यो जमिन पनि होल गरेर अनुसन्धान गर्दा वैज्ञानिकहरूले ओमको ध्वनि भेट्टाए, सूर्यको नजिकसम्म पुग्दा पनि ओमको ध्वनि भेट्टाए। त्यसकारणले हाम्रो हरेक मन्त्रको अगाडि, हाम्रो वेदको हरेक मन्त्रको ऋचाको अगाडि पहिलो ओम छ। त्यसकारणले हरेकले बिहान ओमको साधना गर्नुहोस्, रोगबाट निर्वृत्त हुनुहोस्। जसका मुटुका रोगी छन् उसले ओम नमो शिवायको मन्त्र रुद्राक्षबाट जप्नुहोस्, रुद्राक्षको माला घोटेर भिजाएर खानुहोस्, मुटुका रोगी ठिक हुन्छ। जसलाई शक्ति चाहिएको छ, बल तागत चाहिएको छ, उसले हनुमानको आराधना गर्नुहोस्। हु हनुमन्त रुद्रमकाय who फट वा ओम I'm ह्रीं क्लीं चामुण्डाय विच्चे देवीको मन्त्र, जुनसुकै मन्त्र साधना गर्नुहोस्, तपाईँमा शक्ति पैदासी हुन्छ। हिजो रुद्राक्षको बेला कुरा भएको थियो, गायत्रीको कुरा भएको थियो। जसले बिहान 3 माला गायत्री साधना गरेर जान्छ ऊ कहिल्यै दुर्घटनाबाट मृत्यु हुँदैन। दुर्घटना पर्न सक्छ तर मृत्यु हुँदैन। गायत्रीमा त्यो शक्ति छ। त्यसकारणले मन्त्र किन जप्ने, माला किन जप्ने, यो हाम्रो शरीर किन पायौँ, यो चोला फेरि पाउने हो कि होइन, अब हामीले के गर्ने? त्यसकारणले अब हामीले गर्ने काम धेरै छन्। आफू को हो कसरी चिनिने, ज्ञान विज्ञान के हो, मर्ने को हो, उमर कुन हो, गर्नुपर्ने त के हो, गर्नुपर्ने काम धेरै छन्। हिन्दू राष्ट्रको एउटा हामी आज यो देश हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष भएको छ। हामीले विश्वास गरेका राजनीतिक दलले धोका दिए, त्यसकारणले अब हामीले ती पार्टीलाई धोका दिनुपर्छ। हामी हिन्दूवादी सङ्गठन एक हुनुपर्छ, हिन्दूको विधि विधानले चल्ने पार्टीमा लाग्नुपर्छ र हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने अभियानका साथमा विश्व हिन्दू महासङ्घले अभियान चलाएको छ। त्यो अभियानमा तपाईँ हामी अब हातेमालो भएर सबै संस्थाको सङ्घ महासङ्घ विश्व हिन्दु महासङ्घमा सबै संस्थाहरू आबद्ध भएर एक भएर यो देशलाई पुनः हिन्दु राष्ट्र बनाउने, हिन्दु विधिबाट चल्ने सरकारको निर्माण गर्ने अभियानमा लाग्नुपर्छ। त्यसको लागि सबैले आज कसम खाउँ, माटो छौँ सबैले छौँ त। म अबदेखि निरपेक्षवादी भन्नेसँग कुनै राजनीतिक सरोकार राख्ने छैन। म धर्म र ज्ञानलाई, हिन्दू धर्मलाई, हिन्दू ज्ञानलाई आत्मसात गर्ने सङ्गठन पार्टीमा लागेर म यो देश निर्माण गर्नेछु, म यो देश निर्माण गर्नेछु। म त्यसको